15देखि 30 वर्ष उमेर समूहका मानिसहरूले नेपालमा सबैभन्दा बढी आत्महत्या गरिरहेको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2070-71मा 3105, 71-72मा 3374 र यो आर्थिक वर्षको पुस मसान्तसम्म 1639 जनाले आत्महत्या गरेका छन्। पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने सरदर 10 जनाले आत्महत्या गरिरहेका छन्। यसलाई कमी गर्नका लागि स्वास्थ्य तथा सचेतनाका लागि सहयोगी संस्थाले सेन्ट जेभियर कलेजका करिब 200 विद्यार्थीलाई यसबारे ज्ञान दिएको छ। चरम महत्वाकांक्षा, प्रेम सम्बन्धहरूमा खटपट आउनु, परिवर्तित जीवनशैली र वैदेशिक रोजगारी जस्ता कारणले नेपालमा आत्महत्या गर्नेको संख्या बढेको भन्दै रोकथामका लागि कार्यक्रम गरिएको संस्थाले जनाएको छ।
विश्व तथ्याङ्क हेर्ने हो भने नेपाल चाहिँ अहिले सातौँ स्थानमा बढी आत्महत्या गर्ने देशमा गनिँदो रहेछ, जसमा एडोलेसेन्ट पिरियडहरूमा झन् धेरै नै देखिरहेको छ। तथ्याङ्क मात्रै केलाउने हो भने दैनिक रूपमा 10 जना जतिले आत्महत्या गरिरहेको तथ्याङ्क छ। यसलाई हामीले कुनै न कुनै तरिकाले न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीलाई लागेको भएर न्यूनीकरणको माध्यम नै यो अवेरनेस क्याम्पेन हो भन्ने लागेको भएर हामीहरू यहाँ आएको छौँ। र यस्तो अवस्थामा चाहिँ सुसाइड, डिप्रेसनको अवस्थाहरूमा विद्यार्थी मार्फत विद्यार्थीहरूलाई भएको पीडाहरू, विद्यार्थीहरूबाट हुन सक्ने विद्यार्थीहरूमा त्यो एज ग्रुप, जुन एज ग्रुप छ त्यो एज ग्रुपलाई नै हामीले बढी फोकस गरिरहेको हो।
कार्यक्रममा मनोचिकित्सक डाक्टर तृष्ण घोष विष्टले विद्यार्थीहरूलाई आत्महत्याको कारण र रोकथामका बारेमा जानकारी दिनुभएको थियो र आत्महत्या रोकथामका लागि प्रत्येक व्यक्ति सचेत र सजग हुन आवश्यक रहेको उहाँको भनाइ छ।
Every day there is change, political chaos छ, बेसिक नेसेसिटी छैन, सोसियल इन्टिग्रेसन कम हुनुको कारणले पनि हुन्छ। So probably best thing is हुन्छ, as a friend if you can help, help, if you cannot please refer psychiatrist, clinical साइकोलोजिस्टहरू अभाइलेबलै हुनुहुन्छ।
कार्यक्रममा सहभागी भएका करिब 200 जना विद्यार्थीले बढ्दो आत्महत्या रोक्नका लागि कलेजमा आएर दिइएको ज्ञान सहयोगी हुने विश्वास व्यक्त गरेका छन्।
बट then स्टुडेन्ट्सहरूलाई मात्रै, स्टुडेन्ट्स आफै भित्रमा भइराखेको कुरा होइन, एक त खोलिराख्न चाहँदैन, अनि त्यसपछि यो प्रोग्रामको असर परेर हुँदैन कि, तर पेरेन्ट्सहरूलाई अनि त्यसपछि अनि एउटा अथोरिटीहरूलाई पनि गराएर बसाएर गरायो भने चाहिँ there will be a very good change.
धेरै नै अहिले हामी युवा अवस्थामा चाहिँ जुन डिप्रेसनको कारणहरू डिफ्रेन्ट वेजहरूमा आइरहेछ, यो डिफ्रेन्ट कारणलाई चाहिँ कसरी डिफ्रेन्टली एड्रेस गर्ने भनेर चाहिँ सबैले जान्न जरुरी छ र यो डिफ्रेन्ट वेजहरू सबैले थाहा पाउनको लागि अवेरनेस प्रोग्राम चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
काउन्सिलिङ हो मेन कुरा भनेको। जस मान्छेहरूले अब तिनीहरू के अरे यस्तो हुन्छ नि, के अरे अलोन फिल गरेर हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिकति अटेन्सन दिने कि तिनीहरूले राम्रोसित त्यो के भइरहेछ भने बुझ्न प्रयास गर्नु पऱ्यो, त्यो मान्छेहरूले पनि सोच्नु पऱ्यो।
आत्महत्या रोक्नका लागि 15 देखि 30 वर्ष उमेर समूहलाई लक्षित गर्दै अन्य कलेजहरूमा पनि कार्यक्रम गर्ने आयोजकहरूले जनाएका छन्। प्रत्येक दिन आत्महत्या बढ्नु समाजका लागि गम्भीर विषय भएकाले यसलाई रोक्न सबै क्षेत्रबाट पहल हुन जरुरी छ।